नजानेर। तर हामी आज तपाईँको क्लिनिसियन, हामी चाहिँ एउटा सबैलाई एउटा चाहिँ हामी चाहिँ एउटा सल्लाह दिन्छौँ, किनभने यसमा चाहिँ अलिकति हामी उहाँहरूको आँखा खोलिदिन्छौँ, होइन? किनभने त्यो हेल्दी मदर हुनैपर्छ हेल्दी बेबीको लागि, होइन? त्यसैले मदर हेल्दी बनाउन हामी लाग्नुपर्छ एउटा कुरा, होइन?
पहिला।
त्यसैले चाहिँ उहाँहरूलाई अब सबै कुराहरू, होइन? र अब एउटा बच्चा जन्मिसकेपछि हाम्रो नेपाल सरकारको यो एउटा आमा यो तपाईँको चाहिँ ब्रेस्ट फिडिङको लागि भनेर हाम्रो 2 महिनाको लिभ पनि दिएको छ। अब यो सबै ठाउँमा त यो लागु छैन, बच्चाको लागि दिएको हो त्यो, आमा बच्चा स्याहार्नको लागि 2 हप्ता 60 डेजको मेटर्निटी लिभ, अब कोही कोही 90 डेज पनि दिएको होला, होइन? अब त्यसमा चाहिँ अब त्यसको साइन्टिफिक पार्टमा, टेक्नोलोजीमा तपाईँको चाहिँ अब त्यो फाइनेन्सियल पार्टको आफ्नो ठाउँमा सम्म छ त्यो, किनभने अब तर पनि नेपाल सरकारले चाहेको सम्ममा धेरै हदसम्म यो चाहिँ सुत्केरी बिदा चाहिँ दिएको अवस्था छ, होइन? श्रीमानलाई पनि 7 दिन छ त्यो हाम्रो उसमा है। तर पनि समस्याको रूपमा पोजिटिभली हेर्नुपर्छ, होइन? किनभने म भनौँ न, मेरो 25 वर्षको मेरो मेडिकल साइन्सको मेरो प्र्याक्टिसमा म भन्छु, भनौँ न, 25 वर्ष अगाडि यस्तो थिएन नेपाल, होइन? अहिले यो 25 वर्षपछि अहिले यो 2025मा आउँदाखेरि हामी धेरै विकास भइसकेको छ। मेरो विदेशी साथीहरू छ, नियोनेटोलोजिस्टहरू, ऊ बिच बिचमा आउँछ नेपालमा, अनि भन्छ तेरो देश त धेरै विकास भइसक्यो भन्छ उसले, होइन? स्वास्थ्य क्षेत्रमा नेचुरली, किनभने सँगैको हाम्रो भारत विकास भयो, चिन पनि विकास भयो, चिनसँग हामी बिचमा बस्दा बस्दा बिस्तारै हाम्रो त्यो विकासको हावा हामी कहाँ पनि आयो। कति पार्टमा, फाइनेन्सको पार्टमा हाम्रो क्रय शक्तिहरू बढेको छ, होइन? भले अब त्यो धेरै विभिन्न त्यसमा पाटोहरू होला, होइन? अब भनौँ न, अब हामी बाहिर काम गर्न गएको त्यो आफ्नो ठाउँमा त्यो पार्ट होला, तर पनि समस्याको रूपमा देशमा एउटा चाहिँ रिमिटेन्स आइरहेको छ एउटा, त्यसले अलिकति भए पनि देशको चाहिँ आर्थिक स्थिति बढाइरहेछ,